ल म छु भन्नु होला, म आइसकेको छु। आज हामीले ढिलो गरेका छैनौँ, एकदम समयमा 8 बजेको छ भर्खर। ल मित्रहरू भन्नुहोस्। अशोक राम, फेजल खानजी, रुपेश विष्टजी, जितेन्द्र पासवानजी, त्यसै गरी निराजन विष्टजीको नाम देखिएको छ। हामी छौँ, सुन्दैछौँ यहाँको भन्नु ल। ल ठिक छ, गुड इभिनिङ। हस् फैजलजी, ल को को हुनुहुन्छ आउनुहोस्, जोडिनुहोस्, त्यसपछि हामी सुरु गरौँ। सबैलाई शुभ सन्ध्या है त। लगभग अब हामीले ल सर नमस्ते, गुड इभिनिङ भन्नुभएको छ युवराजजीले। ल रेडी, धन्यवाद धन्यवाद निराजनजी, रेडी भन्दै हुनुहुन्छ। म पनि एकदम रेडी छु है त, म पनि एकदम रेडी छु। ल त्यस्तै अरू को को हुनुहुन्छ लाइनमा, को को जोडिनु भएको छ? म छु भन्नुहोस्, जनाउनुहोस्। साथीहरूलाई पनि हामी निकै साथीहरू छौँ भन्ने हुन्छ, उत्साह हुन्छ। ल त्यस्तै गरी अरू म छु भन्नुभएको छ, त्यसै गरी ल अरूले पनि भन्नुहोस्, अरूले पनि भन्नुहोस्, जोडिनुहोस्। कहिलेकाहीँ लगभग हाम्रो 3 मिनट 4 मिनट जस्तो 5 मिनट जस्तो ढिलो पनि भएको हुनाले केही साथीहरू अलि ढिलो हुन्छ भनेर नजोडिनु भएको पनि हुनसक्छ। त्यस कारणले 1-2 मिनट हेरौँ, इन्तजार पनि गर्न सक्छौँ। रुपेशजी म छु भन्नुभएको छ, ल धन्यवाद छ है त। ल हामीले व्याकरणको सक्यौँ, त्यसपछि चिठीको ढाँचा पनि हामीले सक्यौँ। हेर्नुहोस् है, चिठीको विषयमा चाहिँ यहाँहरू अझै पनि क्लियर हुनुहोला है। धेरै सजिलो विषय हो चिठी है। मैले भनेको ढाँचाभित्र रहेर यहाँहरूको इच्छा अनुसार लेख्न सक्नुहुन्छ। यहाँभित्र यही लेख्नुपर्छ भनेर रिजिड हुनुपर्ने जरुरी पनि छैन। त्यो ढाँचाभित्र रहेर होइन टक्क लेख्नु होला, अङ्क आइहाल्छ, त्यस्तो हुन्छ। यहाँभित्र यही लेख्नुपर्छ, यहाँभित्र यो लेखेको छ कि छैन भन्ने कुरा भन्दा पनि अगाडिको, बिचको र अन्तिमको ढाँचा के छ भन्ने कुरा चाहिँ हेरिन्छ है। तपाईँहरू हतारमा लेख्नु भएको हुन्छ, सबै कुरा परिपुर्याउन नसकिएको हुन्छ, तर ढाँचा चाहिँ मिलेको हुनुपर्छ। त्यस्तै हामीले अनुच्छेदको पनि चर्चा गऱ्यौँ। अनुच्छेदमा पनि यहाँहरूले मजाले बुझ्नुभयो। अब चाहिँ जुनसुकै अनुच्छेद आए पनि लेख्न सक्छु भन्ने सोच्नुहोस्, किनभने जुनसुकै अनुच्छेद आए पनि यहाँले चाहिँ छोटो उत्तर दिने हो, जे बुझिन्छ त्यो उत्तर दिने हो। अनि बढीमा 3 लाइन सम्म जान सकिन्छ, कहिलेकाहीँ अलिक ठुलो अक्षर छन् भने 4 लाइनसम्म जान सकिन्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। सफा लेख्ने, नकेर्ने होइन। तपाईँलाई लाग्ला कहिलेकाहीँ शब्दहरू लेख्दा चाहिँ अलिक अशुद्ध भयो कि भनेर फेरि केर्ने होइन, सफा त्यत्तिकै छोडिदिने हो, किनभने अशुद्ध भएर फरक पर्दैन। सैन्यमा भर्ना हुने होइन प्रत्याशीले नेपाली भाषा बुझ्न र नेपाली भाषालाई सामान्य होइन सञ्चार गर्न जानेको छ कि छैन भन्ने बुझ्न खोजिएको हुन्छ। कतिपय तपाईँलाई के लाग्छ भने एकदम जान्ने भयो भने धेरै नम्बर आउँछ कि, एकदम जान्ने भएर देखाउनुपर्छ, यो शब्द मिलेन अर्को शब्द राख्छु भन्ने तरिकाले जानुभयो भने त्यो केरेको भन्ने अर्थमा चाहिँ तपाईँको कस्तो हुन्छ भने यो विद्यार्थीको सोचाइ, यो परीक्षार्थीको सोचाइ अलिक कन्फ्युजिङ छ भन्ने हुन्छ कि। जे छ त्यसलाई लेखिदिने, लेखेपछि नकेर्ने, त्यस्तो गर्नुपर्छ। त्यस नकेर्ने बित्तिकै तपाईँको यदि अक्षर नराम्रो छ भने पनि सफा हुन्छ। हेर्नुहोस् है, त्यो जाँचको सोलो डोलो विषयलाई मैले सम्बोधन गर्न खोजेको हुँ। सफा, यदि तपाईँको अक्षर राम्रो छैन भने पनि राम्रो उत्तर दिन सक्नुहुन्छ है। ल भिडियो राम्रो छैन हो, ठिक छ। के छ दीपकजी भन्नुहोस् त, भिडियो कस्तो आएको छ? त्यति राम्रो छैन छैन भन्नुहोस् त। फैजलजीले त्यति भिडियो राम्रो छैन भन्नुभएको छ, आवाज त आएको छ नि, छ कि छैन आवाज आएको भन्नुहोस् त। छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस् त। म बोलिराख्ने यहाँहरूले नसुन्ने हुन्छ कि? ल छ भन्नुभएको छ, ल धन्यवाद छ, धन्यवाद छ। ठुला ठुला अलिकति भिडियो डिस्टर्ब आयो भन्दै हुनुहुन्छ। के छ हाम्रो प्राविधिक सरहरू कता हुनुहुन्छ भिडियो? ल ठिक छ हो, ल ए ल हुन्छ है त।
आज त्यस्तै हो। हल्का लेखेको कुरा स्पष्ट हुन्छ।
ल लेख्दा स्पष्ट हुन्छ, अलिक ठुलो अक्षर लेखौँला, चिन्ता नगर्नुहोस्, केही फरक पर्दैन है त। सफा लेख्ने भने मैले जसको अक्षर नराम्रो छ नि, सोलो गाइड गर्न खोजेको मैले, जसको अक्षर नराम्रो छ, नराम्रो अक्षर भए पनि राम्रो अक्षर भए पनि अङ्क बराबर आउँछ। नराम्रो अक्षर हुँदैमा नम्बर नआउने होइन, नराम्रो अक्षर भए पनि सफा लेख्न त सकिन्छ नि, यो कुरा बुझ्नुपर्छ।
संसारका ठुला ठुला विद्वान मान्छेहरूको अक्षर राम्रो हुँदैन, बुझ्नुभयो त? उनीहरूले अक्षरलाई खास मतलब दिएका हुँदैनन्, विचारलाई बढी मतलब दिएका हुन्छन्, होइन, मतलब गरेका हुन्छन्। त्यस कारणले अक्षर राम्रो हुनेले बढी नम्बर पाउने, राम्रो नहुनेले कम नम्बर पाउने हो। तर अक्षर नराम्रो भए पनि सफा त हुनसक्छ नि, सफा छ कि छैन त्यो हेरिन्छ है, विचार गर्नु होला। अक्षर नराम्रो भए पनि केरिएको छैन भने त सफा देखिन्छ नि त। अनि त्यो सफा अक्षरले राम्रो अक्षर हुनेले जत्तिकै अङ्क पाउँछ, यो ख्याल गर्नु ल। आज हामी चाहिँ केमा छौँ त भन्दा निबन्धको विषयमा चर्चा गर्न सुरु गर्दैछौँ है त। निबन्धमा के के छ त? गाई भन्ने शीर्षक छ, देशभक्ति भन्ने शीर्षक छ, राष्ट्रप्रेम भन्ने शीर्षक छ, बुझ्नुभयो त? ए राष्ट्रप्रेम भन्नु, देशभक्ति भन्नु, त्यस्तै मेरो देश भन्नु, राष्ट्र सेवा भन्नु एउटै कुरा हो है। सामान्यतया अलिअलि मात्रै हामीले कुनै कुनै वाक्यलाई चाहिँ राष्ट्र सेवा छ भने राष्ट्र सेवातिर लान्छौँ होइन, देशप्रेम भन्ने छ भने देशप्रेम गर्न चाहन्छु, देशको प्रेम हामी नेपालीहरूको कर्तव्य हो भन्नेतिर लग्छौँ है। राष्ट्रभक्ति भनेको राष्ट्रको भक्ति, राष्ट्रको भक्त हुनुपर्छ भन्नेतिर लाग्छौँ, त्यति मात्रै हो। दुई तिनवटा के अरे निबन्धहरू चाहिँ एउटै निबन्ध जस्ता छन्, तैपनि चर्चा गर्छौँ, चिन्ता नगर्नुहोस्। त्यसै गरी अनुशासन भन्ने छ है, त्यसै गरी नेपाली सेना भन्ने छ, देशभक्ति छ। सुरुमा चाहिँ यो निबन्धको अनि हरेक शीर्षकहरूको विषयमा बोल्नुभन्दा अगाडि म तपाईँलाई एकदम सजिलो कुरा के भन्नुभएको छ भने पारस परस त प्रष्ट छैन के हो आज भन्नुभएको छ हो र? आवाज सुनिएको छ कि छैन युवराजजी भन्नुहोस् त? अलिकति डिस्टर्ब छ भन्ने कुरा आयो आज चाहिँ होइन, भिडियोको थोरै डिस्टर्ब छ भन्ने कुरा आयो। म लेख्दा यहाँ ठुलो अक्षरमा लेखौँला। आवाज सुन्नुभएको छ भने सुन्नुहोस् त मजाले, यति क्लियर हुन्छ यहाँहरूलाई होइन, स्पष्ट पार्छु म। ए निबन्ध भनेको त यस्तो सजिलो पो रहेछ भन्ने पार्छु। आवाज छ कि छैन ल भन्नुहोस्, मैले बोलेको सुन्नुभएको छ कि छैन युवराजजी भन्नुहोस् त। युवराजजी ल भन्नुहोस् त। छ, ओके, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। सरले के लेखाउँछ भन्नुभन्दा अगाडि सुन्नुहोस् तपाईँ है। एकदम सजिलो निबन्ध लेख्ने सजिलो तरिका। जम्मा चार चार अङ्कको सोध्छ यहाँहरूलाई है, अनि 6वटा शीर्षक स्पष्ट गरेर तोकिएको छ, त्यसमा पनि राष्ट्र प्रेम होइन, देशभक्ति, राष्ट्र सेवा भन्ने शीर्षकहरू एउटै हुन्। भनेपछि यहाँले तयारी गर्ने भनेको तिनवटामा एउटा तयारी गर्दा कुरा बुझिहालिन्छ। त्यसपछि गाई भनेको अति सामान्य विषय भयो, त्यसपछि नेपाली सेना भन्ने छ, अनि अनुशासन भन्ने छ है। लगभग लगभग नेपाली सेनासित नै जोडिने विषयहरू हुन्। अब तपाईँलाई म के स्पष्ट पार्छु भने खास निबन्धमा तिनवटा अनुच्छेद हुन्छन्। तपाईँले 4 अङ्कको लेख्यो भने जम्मा 4 हो फुल मार्क्स। हेर्नुहोस् त, सामान्यतया निबन्धको फुल मार्क्स अर्थात् पूर्णाङ्क 10 हुँदा पनि थोरै मानिन्छ भने जम्मा यहाँहरूलाई सोध्ने के हो त 4 अङ्कको। त्यसको रूपमा तपाईँले के बुझ्नु होला भने ओहो हामीले त साह्रै सामान्य कुरा मात्रै सोध्दो रहेछ, यो शीर्षकको विषयमा जानकारी छ कि छैन विद्यार्थीलाई होइन। सैन्य पदमा प्रत्याशी जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो शीर्षकको विषयमा ज्ञान छ कि छैन त्यति बुझ्न खोजेको हो भन्ने कुरा सबभन्दा पहिले बुझ्नु होला। एकदम गहिराइमा जानुपर्ने विषय छँदै छैन। अब तैपनि अब कसरी सजिलो तरिकाले लेख्ने त, जस्तै नेपाली सेना भन्ने एउटा शीर्षक छ होइन। नेपाली सेना भन्ने शीर्षक होस् अथवा देशभक्ति होस्, राष्ट्र सेवा होस्, जे होस्, जुनसुकै निबन्ध लेख्दा पनि तिनवटा अनुच्छेद हुनुपर्छ है। निबन्धको के हुन्छ त फर्मेट भनेको तिनवटा हुन्छ। म यहाँ तपाईँलाई है त मार्करमा हेर्दैछु र तपाईँलाई चाहिँ तिनवटा अनुच्छेद हुन्छ भनेर म यहाँ जस्तै निबन्ध भनेको के हो त भन्दा ल निबन्ध लेखन है, निबन्ध लेखनका अङ्गहरू के के हुन् त, निबन्ध लेखनको ढाँचा के हो म यहाँहरूलाई भन्छु। ल ठिक छ, छ भन्नुभएको धन्यवाद छ। शीर्षक त हुने नै भयो, शीर्षक चाहियो होइन। शीर्षक मानौ नेपाली सेना। नेपाली सेना भन्ने विषयलाई राम्ररी जान्नुभयो भने यो सबैमा काम लागिहाल्छ। सामान्यतया नेपाली सेनामा यहाँहरू भर्ना हुन खोजिरहनु भएको छ, त्यस कारणले शीर्षक भन्ने शब्द नै लेख्ने, शुद्ध शब्द लेख्ने यस्तो। त्यसपछि यहाँ के हुन्छ त, यो बिचमा यो कोठा मैले बनाइदिएको कारण के हो त भने छोटो सानो थोरै कुरा परिचय, परिचय हैन, 3 वाक्य, 3 वाक्यभन्दा बढी नलेख्ने, जम्मा 4 अङ्कको हो नि त। त्यसपछि 4 अङ्कको के अरे 4वटा वाक्य लेख्छु सर म, 5वटा वाक्य लेख्छु सर म पनि भन्न सक्नुहुन्छ तपाईँ, केही फरक पर्दैन। तर हैन 3 वाक्य। त्यसपछि यसमा यो खण्ड के हो त? व्याख्या खण्ड हो। व्याख्या खण्ड, व्याख्या खण्ड कति त भन्दा 3 गुणा ठुलो सामान्यतया है, 9 वाक्य, 9 वाक्य। त्यसपछि यहाँ तल फेरि तपाईहरुले लेख्दा चाहिँ सामान्यतया निष्कर्ष खण्ड, निष्कर्ष खण्ड, निष्कर्ष खण्ड 3 वाक्य, 3 वा 2 वाक्य। माथिको परिचय खण्ड जति छ त्योभन्दा कम, 3 वा 2 वाक्य, 3 अथवा 2 वाक्य, ल यति है। यी तीनवटा अनुच्छेद हुन्छन्। पहिलो अनुच्छेद र अन्तिमको अनुच्छेदको आकार बराबर हुनु पर्यो, थोरै तलमाथि भएर केही फरक परेन, र बीचको अनुच्छेद चाहिँ ठुलो हुनु पर्यो। भनेको के त? पहिलो अनुच्छेदको 3 गुणा ठुलो हैन, सकेसम्म सामान्यतया के त यहाँहरूले लेख्दा 3 गुणा ठुलो। कसरी यहाँहरूलाई सजिलो हुन्छ भन्ने कुरामा म जाँदैछु है त। अब परिचय खण्डलाई तपाईँले 3वटा वाक्य, जुन जुन वाक्य छानेर लेख्नुहुन्छ नि, जुन जुन वाक्य तपाईँहरूले परिचय खण्डको लागि छानेर लेख्नुहुन्छ त्यो वाक्य चाहिँ के हो त? व्याख्या खण्डको लागि शीर्ष वाक्य हो। भनेको जस्तै हेर्नुहोस् है त, नेपाली सेना भन्ने शीर्षक छ, बुझ्नुभयो त है। नेपाली सेना भन्ने शीर्षकमा परिचय खण्डमा लेख्नु पर्यो नेपाली सेनाको मुख्य 3वटा, कति छन् कति परिचयका कुरा त छन् कि छैनन्, धेरै छन् नि त। जहिले पनि के बुझ्नु पर्यो त भन्दा हामीलाई कति अङ्कको सोधेको छ भन्ने बुझ्नु पर्यो, हो कि होइन भन्नुहोस् त। त्यस कारणले मैले जम्मा 3 वाक्य भनिदिएको छु। तपाईँले 4 वाक्य लेख्नुभयो भने बर्बाद हुनेवाला छैन, राम्रै हुन्छ, केही फरक पर्दैन। कसैले 2 वाक्य मात्रै लेख्छु सर म परिचय भन्नुभयो भने त्यो पनि ठिक छ, तर एक वाक्य चाहिँ अलि सानो होला, त्यति मात्रै हो है। किनभने अहिलेसम्मको यो अनुभवले हेर्दै आउँदा चाहिँ 4 अङ्कको निबन्ध कस्तो हुन्छ, 6 अङ्कको लेख्दा कस्तो हुन्छ, 8 कस्तो हुन्छ, 10 अङ्कको निबन्ध कस्तो हुनुपर्छ, 15 अङ्कको निबन्ध कस्तो हुनुपर्छ, 20 अङ्कको निबन्ध पनि हुन्छ, त्यो कस्तो हुनुपर्छ हैन, हामीलाई अनुभव हुन्छ नि त। त्यस कारणले मैले भनेको 4 अङ्कको निबन्धको लागि पनि परिचय चाहिन्छ, 6 अङ्क होस् 8 अङ्कको होस् त्यसको लागि पनि परिचय चाहिन्छ, अनि 10 होस् 15 होस् 20 होस् परिचय। अब जस्तै उदाहरणको लागि परिचय खण्डमा तपाईँले जे लेख्नुहुन्छ नि, मजाले सुन्नुहोस् है मेरो कुरा, सजिलो लाग्छ तपाईँलाई, एकदम सजिलो। परिचय खण्डमा तपाईँले जे लेख्नुहुन्छ नि त्यसैको व्याख्या नै के हो त? व्याख्या खण्ड हो। हेर्नुहोस् त, तपाईँले नेपाली सेनासित सम्बन्धित एउटा वा दुईटा कुरा के जान्नु भएको छ वा तीनवटा कुरा के जान्नु भएको छ, जान्न त 10-15वटा विषयहरू जान्नुभयो होला, त्यसमध्येमा दुईवटा अथवा तीनवटा विषय तपाईँले परिचय खण्डमा राख्नुहोस्। फरक फरक विषय नेपाली सेनालाई यो हो भनेर जनाउनको लागि तीनवटा विषय हैन तपाईँले तीनवटा वाक्यको रूपमा लेख्नुहुन्छ। अब त्यो तीनवटा विषय चाहिँ व्याख्या खण्डमा आएर के गर्ने त? तपाईँलाई मन लाग्यो पहिलो वाक्यको व्याख्या गर्छु भन्ने मन लाग्यो, व्याख्या गर्नुहोस्। होइन पहिलो अङ्ग अलि अङ्ग के अरे वाक्य मैले अलि अप्ठ्यारो लेखेँ, दोस्रो वाक्यको व्याख्या गर्छु व्याख्या खण्डमा भन्नुभयो भने त्यो पनि ठिक छ। त्यसै गरी तेस्रो वाक्यको व्याख्या गर्नुहोस् अनि निबन्ध पुरा हुन्छ। भने अन्तिममा चाहिँ के गर्ने त निष्कर्ष खण्डमा भन्दा तपाईँले व्याख्या खण्डमा जे लेख्नु भएको छ नि त्यसैको निचोड हो निष्कर्ष खण्ड। कहिलेकाहीँ चलाखी गर्नको लागि व्याख्या खण्डमा आफूले मन परेका दुई तीनवटा वाक्य जुन लेखिया छ त्यसैलाई टपक्क टिपेर निष्कर्षमा राखिदिँदा पनि हुन्छ। निष्कर्ष भनेको छुट्टै विषय होइन, अर्कै विषय होइन। कतिपय टिचरहरूले के गर्छन्, निष्कर्ष भनेको छुट्टै आफूलाई के लाग्छ निचोड भन्छन्। के हो के हो त निचोड भनेको? त्यस्तो हुँदैन। निष्कर्ष भनेको के हो त? हामीले बिचको खण्ड व्याख्या खण्डमा जुन कुरा गर्छौँ नि, जुन कुरा लेख्छौँ नि, त्यसैको निचोड हो। त्यो बिचको व्याख्या खण्डमा सम्पूर्ण निबन्धको कुरा सकिन्छ। निचोड किन चाहियो त सर भन्नु होला। निचोड किन चाहिन्छ भने परीक्षकले बिचको खण्डमा लामो व्याख्या गरेको छ यो परीक्षार्थीले, त्यसको निष्कर्ष के हो त, के लेखेको छ त अन्तिममा, बिचको खण्डमा के लेखेको छ भन्ने बुझ्नको लागि अन्तिमको खण्ड बुझ्ने हो। हेर्नुहोस् त कति सजिलो छ कुरा। भनेपछि मुख्य कुरा के हो त? परिचय खण्ड।
परिचय खण्डको व्याख्या प्रशस्त, तपाईँले कति जान्नु भएको छ त्यति गर्ने, फेरि जति जानिएको छ त्यति गर्दा त धेरै लेख्न सकिन्छ, त्यसो गर्नु भएन। 4 अङ्क जम्मा एक पेज, बढीमा एक पेज हैन, तपाईँलाई हारी नभएको त्यस्तो खालको आउँछ, त्यसमा चाहिँ एक पेज तपाईँले लेख्ने हो। त्यसमा 3वटा अङ्ग हुन्छन् तपाईँको हैन, परिचय खण्ड, व्याख्या र निष्कर्ष। ल, मैले अलिकति भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो कि नै? परिचय खण्डमा तपाईँले जुन जुन वाक्य लेख्नुहुन्छ छानेर सोचेर लेख्ने, हडबडाउने होइन। परिचय खण्डको लागि यसो सोच्ने, यो वाक्य मैले यहाँ लेखेँ भने यसको व्याख्या मैले तल गर्नुपर्छ व्याख्या खण्डमा, म सक्छु कि सक्दिनँ त्यो सोच्ने, अनि बल्ल त्यो वाक्य लेख्ने कि परिचय खण्ड माथि हैन, इन्ट्रोडक्सनमा भनेको परिचय खण्ड। अनि अर्को वाक्य सोच्ने, यो म लेख्न सक्छु सक्दिनँ, सक्छु होला, ल ठिक छ, ओके। दुईवटा वा तीनवटा वाक्य तपाईँले माथि लेख्नुहुन्छ हैन, शीर्षकसित सम्बन्धित मुख्य मुख्य परिचय दिनुहुन्छ। त्यही परिचयको व्याख्या व्याख्या खण्ड हो, त्यही व्याख्याकै निचोड के हो त निष्कर्ष हो, अरू क्षेत्रबाट तानेर ल्याउने निष्कर्ष होइन। यो बुझ्नुभयो भने ए कति सजिलो रहेछ। सबभन्दा पहिला त विद्यार्थीहरूलाई मैले यो विषय भन्दै गर्दा हैन, परिचय खण्ड सकियो, अब व्याख्या खण्डमा के लेख्ने होला भनेर विद्यार्थी अन्यलमा हुन्छन्। त्यो अन्यल सबभन्दा पहिले मैले दूर गर्छु यसरी। अनि विद्यार्थी अरे निबन्ध त धेरै सजिलो रहेछ सर, हामीले त के लेख्ने हो के लेख्ने हो भनिरहेको थियौँ, परिचय खण्डमा लेखेकै कुराको व्याख्या खण्डमा व्याख्या गर्ने हो भनेपछि त परिचय खण्डकै विषयमा केन्द्रित हुन पाइयो नि, अन्यत्र यसो सोचिराख्नै पर्ने। त्यहाँ परिचय खण्डमा लेखेको वाक्य जे हो त्यसैलाई तन्काउने हो, भाव विस्तार भने जस्तो तन्काएर जाने हो। त्यसको निष्कर्ष के त भन्दा भाव के अरे व्याख्या खण्डकै निचोड हो त। ल, सामान्यतया कति लाइनसम्मको एक शाक्य हुन्छ सर भन्नुभएको छ। ल, मैले भने नि त, हेर्नुहोस् है, शाक्य भनेको अलिक बुझिनँ मैले, के लेख्नु पर्यो, शक्य हुन्छ भन्नुभएको छ। सामान्यतया कति लाइनसम्मको एक सकिया हुन्छ, एक सङ्ख्या हैन, कति लाइनसम्मको एक सङ्ख्या, ए सङ्ख्या तपाईँले एक वाक्यमा हैन, सामान्यतया के कति त भन्दा 7 अथवा 8 शब्दहरू हुन्छन्। तपाईँले के सोध्नु भएको त्यति मैले बुझिनँ जनकजी, फेरि त्यो सकिया भनेको के हो त मैले बुझिनँ है। सकिया हुन्छ भन्नु एकको नम्बरको एक सकिया हुन्छ। सामान्यतया 4 अङ्क के अरे 4 अङ्कमा एक पेज लेख्ने हो, एक पेज पनि अझै कम हैन, एक पेज पनि तल पनि थोरै खाली हुन्छ, माथि शीर्षक लेख्नुहुन्छ। सर 4 मार्कको कति पेज लेख्नु भयो? हो त्यही त भन्दैछु म, एक पेज, त्यो पनि पहिलो परिचय खण्ड 2 लाइन छोड्ने, बिचको व्याख्या खण्ड 2 लाइन छोड्ने, अनि तलको निष्कर्ष खण्ड तल 2-3 लाइन छोडिन सक्छ ठाउँ, त्यतिमा 4 अङ्कको सक्ने। एक पेज पनि, एक पेज त एक पेज नै लेख्ने हो, त्यो एक पेज पनि टाइट नहोस् के, तल्का तरिकाले टक्क लेख्नुभयो भने के हुन्छ त 4 अङ्कको पुग्यो, निबन्ध पुग्यो। तपाईँले लट्टर पट्टर गरेर डिक्का सिक्का दिन छोडेर नबुझेको कुरा तन्काएर जानुभयो भने धेरै लेख्न मन लाग्छ, समय पनि बर्बाद, अक्षर पनि नराम्रो, चिटिक्क लेख्ने, मजाले डिक्का दिएर लेख्ने नेपालीमा हैन, अनि एक पेजमा सीमित राख्ने गर्नुभयो भने बल्ल 4 अङ्कको सही उत्तर हो, कुरो बुझेको छ भन्ने हुन्छ। सर 150 शब्दमा लेख्न भन्छ अनि पुरा नै पुर्याउनै पर्छ शब्द, होइन त्यस्तो होइन, 150 शब्द पनि एक पेजमा 200 शब्दसम्म पनि अटाउँछ होइन। भन्नुहोस् त 150 शब्द एक पेजमा, जस्तै तपाईँले 10 लाइन लेख्नुभयो भने सामान्यतया 9 दशा 90 त त्यहीँ भइहाल्छ, हो कि भन्नुहोस् त। मैले यहाँ कति भनेको छु ल हेर्नुहोस्, 3 वाक्य, 9 वाक्य, 3 वाक्य, 3 दुना 15 लाइन त हुन्छ नि एक पेजमा, 15 दशा 150। सामान्यतया एक लाइनमा 10वटा शब्दहरू हुन्छन्, 150 त्यसरी सकियो कि यो रूपमा लिनु होला। ठ्याक्कै यसले 150 पुर्याउने नै होइन, 130 35 भएपछि सकिहाल्यो, पुग्यो। वा 160 70 लेख्नुभयो भने पनि तपाईँको खुबी अनुसार हो, अरू छुट्न सक्छ त्यो है त। साइडमा जानु न सर, ओके। ल ल ल हेर्नुहोस् त, यसलाई यसो मनन गर्नुहोस्। अनि हामी के के लेख्ने त परिचयमा, जस्तै नेपाली सेना भन्ने हो भने यो त मैले एउटा शीर्षक भन्ने शब्द नै लेख्नुभयो भने यसरी दीर्घ यो सी अनि पेट चिरे स यो, किनभने प्रश्नमा नै हुन्छ फलानु शीर्षकमा लेख्नुहोस् भनेको हुन्छ। तपाईँले शीर्षक भन्ने शब्द पनि लेख्नुभयो भने ओहो यस्तो शीर्षक भन्ने शब्द लेख्न गाह्रो छ नि, हेर्नुहोस् त मोटो छ, दीर्घ छ, पेट चिरे छ, रेफ छ, क छ, हो किन भन्नुहोस् त।
यस्तो लेख्न जान्ने। हुन त तपाईँले के गरेको हो त, तपाईँले गर्नुभएको त सारेको यो शीर्षक भन्ने शब्द त तपाईँले सारेर लेख्नु भएको हो नि त, तर शुद्ध सार्ने दीर्घ सिंह पेट चिर्छ यो लेख्ने अनि शीर्षक लेख्ने, त्यस्तो यो शब्द नै लेख्ने है त, यो गर्नु। अब यस्तो जस्तै नेपाली सेनाको विषयमा परिचय खण्डमा कुन कुन वाक्य लेख्न सकिन्छ त, यसमा अलिकति समय दिएर सोचेर मजाले अगाडि बढौँ होइन। ल ठिक छ। ल अब यसलाई माथि लगिदिन्छु म, ल हेर्नुहोस् है। ए अब यो ढाँचा भयो, माथिको के हो त, त्यो ढाँचा हो, हो कि होइन, ढाँचा हो। अब साँच्चै निबन्ध लेख्दा के गर्ने त, साँच्चै निबन्ध लेख्दा के त तपाईँले के गर्नुहुन्छ, मानौ प्रश्न हो कि होइन, नम्बर कतिमा आउँछ त्यति हो, 1 को उत्तर। ल हेर्नुहोस् टक्क यस्तो लेख्ने, ए टक्क घरको तान्ने, बुझ्नुभयो त, 1 को उत्तर भन्ने। अनि निबन्ध लेख्नुहोस् भनेको हुन्छ। यसमा यहाँ कोष्ठकमा के लेख्ने त, निबन्ध लेखन, यस्तो। कतिपय विद्यार्थीहरूको के प्रश्न हुन्छ भन्दा, सर यो कसरी बढी नम्बर ल्याउने भन्ने हुन्छ। तपाईँले एकैचोटि निबन्ध सुरु गरिहाल्नुभयो भने पनि नम्बर त आउँछ, सर यो सोध्छ कि छैन भनेर हेर्छ कि हेर्दैन, सर यो शुद्ध छ कि छैन, शुद्ध छ कि छैन भनेर हेरिँदैन, नहेर्ने भन्ने त कुरो हुँदैन, तर सैन्यको लागि अशुद्ध भयो भनेर काटिँदैन, तैपनि प्रयास चाहिँ शुद्ध लेख्ने गर्नुहोस्। साँच्चै शुद्ध लेखेको छ कि छैन, शुद्ध लेखे यसलाई पास गर्ने हो, अशुद्ध लेखे फेल गर्ने हो भन्ने नियतले चाहिँ यो कापी चेक हुँदैन। विषयवस्तु सोधेको कुरा चाहिँ लेख्न सकेको छ कि छैन, अभिव्यक्त गर्न सकेको छ कि छैन, हैन, सोधेको कुरा व्यक्त गर्न सकेको छ कि छैन, यो कुरामा बढी ध्यान दिइन्छ। शुद्ध छ कि छैन भन्ने कुरा भनेको साह्रै कम। जस्तै 4 अङ्कमा तपाईँले अति नै अशुद्ध लेख्नुभयो भने पनि 1 अङ्क मात्रै काटिन्छ, त्यस्तो हुन्छ। 25% मात्रै अशुद्ध लेखेको काटिन्छ। तपाईँले 4मा 3 अङ्क ल्याउनु भयो भने त भइहाल्यो त, है, 4मा 3 भनेको राम्रै कुरा हो, हो कि भन्नुहोस् त, त्यस्तो हो। ल अलिअलि अशुद्ध भए पनि फेरि 4मा 4 आउँछ। अशुद्धिमा नम्बर त्यसरी काटिन, धेरै नै अशुद्धि छ भने तर विषय राम्रो छ, धेरै नै अशुद्धि छ भने 25% काट्ने भनेको के त, 4मा 1 अङ्क काट्नु भनेको के हो त, 3 अङ्क आउनु हो। त्यसलाई त निकै राम्रो 75% त भइहाल्यो नि, होइन भन्नुहोस् त, त्यस्तो चिन्ता नगर्नु है त। अब अगाडि हेर्नुहोस् लेखन, अब यहाँनिर शीर्षक बल्ल हेर्नुहोस् है, लेख्न सुरु भयो। मानौ तपाईँलाई के शीर्षक आयो भन्दा नेपाली सेना भन्ने शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर आयो भने तपाईँले के गर्ने, शीर्षक नै भनेर लेख्ने, त्यसपछि नेपाली सेना भन्ने, नेपाली सेना। हेर्नुहोस् है, यो फिक्स छ नि, 6वटा शीर्षकहरू छन्, 6वटा शीर्षकमा एउटा न एउटा पक्कै आउँछ, बुझ्नुभयो त? एकदम उत्तर कसरी लेख्ने भन्ने तरिकाले मैले तपाईँलाई सिकाएको हो यो। त्यसपछि यसलाई पनि तपाईँले अन्डरलाइन गर्ने, हेर्नुहोस् त, यसलाई पनि अन्डरलाइन, कति राम्रो। माथि प्रश्न नम्बर 1 को उत्तर निबन्ध लेखन भन्नुभयो, जाँचले ए यो विद्यार्थीले निबन्ध लेखेको रहेछ भन्ने थाहा हुन्छ। अनि त्यसको शीर्षक नेपाली सेना। के लेख्नु भएको छ युवराजजीले, सर एक्जामसम्म पढाइ हुन्छ कि बिचमा सकाउने हो सैन्य आर्मीको? होइन, अब सकाउने हो भने त सकिहाल्छ नि, सकिहालिन्छ, तर तपाईँको जाँच पनि लिन्छौँ हामी, होइन? अनि अर्को ग्रुप आउँछ, अर्को ग्रुपमा पनि तपाईँ जोइन हुन पाइहाल्नुहुन्छ, झुल्दै बस्दै गरेर भएन। तर चाहिँ एक्जामसम्म नै अनलाइन पढ्नेहरूले चाहिँ नयाँ नयाँ ग्रुपमा, नयाँ नयाँ ग्रुप आउँदा पनि यहाँहरू जोइन भइराख्न पाउनुहुन्छ, त्यस्तो सजिलो हुन्छ है त। मैले सायद सही उत्तर दिएँ, तपाईँलाई बुझ्नुभयो होला है त। एकचोटि हामी सकिहाल्छौँ अब 2-3 दिनमा। अब यो आज अलिक समय लगाएर नेपाली सेनाको सर्व चर्चा गरौँ, त्यति गरिसकेपछि ए निबन्ध लेख्ने ढाँचा यो हो रहेछ, परिचयको व्याख्या गर्ने हो भन्ने तपाईँले बुझ्नुहुन्छ। त्यति बुझिसकेपछि हामी धेरै लामो तरिकाले अरूमा जानु पर्दैन है, एउटा यसमा अलि राम्ररी जाउँ है त। ल अब यसमा है त, अहिले सैन्यमा म केन्द्रित भइरहेको छु है त। ठ्याक्क नेपाल प्रहरीको शीर्षक नेपाल प्रहरीको पाठ्यवस्तुसित सम्बन्धित विषयमा हामी फेरि अर्कोमा चर्चा गर्छौँ। अब यो निबन्ध सकिहालौँ है त, यो विषयमा चाहिँ। अब नेपाली सेना भन्ने बित्तिकै सबभन्दा अगाडि तपाईँले के बुझ्नुहुन्छ त? तपाईँले बुझेको यसो विचार गर्नुहोस् त। त्यो एउटा यस्तो वाक्य लेख्नुहोस्, जुन वाक्यले चाहिँ साँच्चै नेपाली सेनालाई चिनाओस्, के चिन्न सकोस्, हैन। धेरै खाले वाक्यहरू हुन सक्छन्। फेरि सरले जे भन्नुभएको छ त्यो भनेको एउटा त्यस्तो वाक्य खोज्नु पर्यो, अर्को चाहिँ हुँदैन होला भन्ने होइन। धेरै वाक्यहरू छन् जुन वाक्यले नेपाली सेनाको परिचय दिन सक्छ। बुझ्नुभयो त? ल तपाईँले कल्पना गर्नुहोस् त, ल आफै कल्पना गर्नुहोस्। मलाई लाग्छ तपाईँहरूमध्ये कुनै एकजनाले परिचय खण्डमा आउने एउटा यस्तो वाक्य कल्पना गर्न सक्नुहुन्छ जुन वाक्य मैले यहाँ लेख्न मिल्छ। ल लेख्नुहोस् त, मैले आफै लेखिदिँदा भन्दा तपाईँले, अनि मैले चाहिँ योभन्दा यो वाक्य ठिक भन्न पाउँछु। ल लेख्नुहोस् त। हो, एउटा गोर्खाली कुरा, बास एउटा गोर्खाली भन्ने शब्दसित सम्बन्धित एउटा वाक्य बनाउनुहोस्, ठिक छ है। गोर्खालीसित सम्बन्धित एउटा वाक्य बनाउनुहोस् है त। अब त्यसै गरी बर्थडे गोर्खाली, ठिक छ, रेफ गर्न पाइन्छ, रेफ गर्न। ल त्यसै गरी ल एउटा गोर्खाली भयो, त्यसपछि अर्को भन्नुहोस् त, अर्को शब्द। तीनवटा वाक्यमध्ये हामी एउटा गोर्खाली, नेपाली सेनालाई गोर्खाली सेनाका रूपमा चिनिन्छ पनि चिनिन्छ भन्न पाइयो। कति सजिलो वाक्य, पहिलो वाक्य यहाँले भन्नुभएको छ। मेरो हिसाबले चाहिँ यो दोस्रो वाक्यमा राख्ने, पहिलो वाक्यमा चाहिँ के भन्दा राम्रो होला त भन्दा तपाईँले नबिर्सने, सजिलो, रट्न नपर्ने है। नेपाल एक बासे चौबिसे राज्यमा टुक्रा टुक्रा भएको पाइन्थ्यो, ठिक छ, ए होइन, ठिकै छ। अब एउटा सजिलो कि नेपाली सेना भन्ने बित्तिकै के त, जस्तै प्रहरीमा के अरे जनपद प्रहरी हुन्छ होइन, भन्नुहोस् त। त्यसै गरी सशस्त्र प्रहरी हुन्छ होइन, अनि अन्य खाले विभिन्न खाले यस्ता गाडसाडहरूको हिसाबले पनि सुरक्षाकर्मीको हिसाबले सुरक्षा दिनको लागि स्कुलमा विभिन्न ब्याङ्कहरूमा सुरक्षा दिनको लागि विभिन्न ट्रेनिङ गराएको हुन्छ। तिनीहरू पनि एक किसिमका सुरक्षाकर्मी त हुन् नि, रिटायरहरू हुन्छन्, रिटायर आर्मीहरू पुलिसहरूबाट गरिएका हुन्छन्। भने सुरक्षा निकायका अङ्गहरू मूलत तीनवटा हुन् होइन, अरू पनि हुन सक्छन्, तैपनि तीनवटा अङ्गमा तपाईँ यसो विचार गर्नुहोस् होइन, यो कुनै पुलिसलाई तल पार्न खोजेको होइन अथवा सशस्त्रलाई तल पार्न खोजेको कुरा होइन। नेपाली सेना भनेको सुरक्षा निकायको मुख्य अङ्ग हो होइन, सुरक्षाको मुख्य निकाय हो भने पनि हुन्छ। यो पहिलो वाक्य के देशको हिसाबले के हो त भन्दा नेपाली सेना भनेको चाहिँ आवश्यकता परेको बेलामा देशको सुरक्षा गर्ने होइन, देशको सिमानाको सुरक्षा गर्ने होइन, आपद विपद परेको बेलामा प्राकृतिक प्रकोप जस्ता विभिन्न प्रकोपहरूमा नेपाली जनतालाई सहयोग गर्ने, उद्धार गर्ने खालको एउटा निकाय हो नि त। त्यस कारणले सामान्यतया पहिलो वाक्य के लेख्दा ठिक हुन्छ भने तपाईँले सम्झिराख्न सक्ने, किनभने नेपाली सेना भन्ने शीर्षक त आउने सम्भावना हुन्छ नि त। त्यस कारणले नेपाली सेना सुरक्षाको मुख्य निकाय हो होइन, नेपाली सेना होइन सुरक्षाको अथवा देशको सुरक्षाको मुख्य निकाय हो भन्ने वाक्य, देशको रक्षा गर्ने अर्थमा चाहिँ नेपाली सेना देशको सुरक्षाको मुख्य निकाय भन्ने शब्द तपाईँलाई अलिकति गाह्रो हुन्छ कि होइन, मुख्य निकाय त्यति चाहिँ सिकौँ, मुख्य निकाय। यो वाक्य पहिलो हुन सुहाउँछ सुहाउँदैन भन्नुहोस् त, सुहाउँछ होला नि। अनि मुख्य निकाय हो भनेर हामीले त्यो वाक्यको व्याख्या तल गर्न सक्छौँ होइन, सिमानाको सुरक्षा गर्छ हो कि होइन भन्नुहोस् त, आपद विपद परेको बेलामा प्राकृतिक प्रकोप जस्ता विभिन्न आपद विपदमा सहयोग गर्छ नेपाली जनतालाई, उद्धार राहतका कामहरू नेपाली सेनाले गरेको हुन्छ। र प्राकृतिक प्रकोप तथा दैविक प्रकोपहरूमा नेपाली सेना नै अगाडि खटिएको हुन्छ भन्ने कुरा चाहिँ हामीले नेपाली सेना देशको सुरक्षाका निम्ति मुख्य निकाय हो भन्ने एउटा वाक्य लेख्यौँ भने त्यसको व्याख्या चाहिँ व्याख्या खण्डमा हामी गर्न सक्छौँ, हो कि होइन भन्नुहोस् त। त्यो मैले अहिले भनेको पहिलो वाक्य। दोस्रोमा चाहिँ के जाने त, के लेख्ने त भन्दा यस सेनालाई संसारले नै गोर्खाली सेनाका रूपमा चिन्दछ अथवा यस निकायलाई संसारले नै गोर्खाली सेनाका रूपमा चिन्दछ भन्न पाइयो नि त। दुईटा वाक्य त हाम्रो तयार भयो नि, हो कि भन्नुहोस् त, कि होइन भन्नुहोस् त? हो भने हो भन्नुहोस्, नभए अर्को केही अप्सन छ भने भन्नुहोस् त। यसरी छलफल गरियो भने तपाईँको कस्तो संस्कार पर्छ, तपाईँमा कस्तो प्रभाव पर्छ भने ओहो, हामीले परिचय खण्ड लेख्दा चाहिँ विचार गर्नु पर्दो रहेछ। परिचय खण्ड किन लेख्छौँ हामी भन्दा त्यसलाई व्याख्या गर्नको लागि लेख्छौँ नि त। त्यस कारणले सोचेर लेख्ने, त्यसमा अलिकति तपाईँ घोरिएर सोचेर लेख्नुभयो भने त्यसैको व्याख्या तल गर्ने, व्याख्या त तपाईँले फटाफट गर्न सक्नुहुन्छ। ल हुन्छ सर भन्नुभएको छ। ल पहिलो वाक्य के लेख्नु भएको त हामीले हेर्नुहोस् होइन, नेपाली सेना भन्ने शीर्षकै त्यही छ, नेपाली सेना देशको सुरक्षाको, केही फरक पर्दैन, देशको सुरक्षाको मुख्य निकाय भन्ने शब्द तपाईँलाई गाह्रो लाग्छ भने अङ्ग भन्न पनि सक्नुहुन्छ है। देशको सुरक्षाको मुख्य अङ्ग हो। अब यो किनभने भनेर लेख्ने होइन परिचय खण्डमा, किनभने भन्ने कुरा त हामीले व्याख्या खण्डमा जान्छौँ नि, व्याख्या खण्ड व्याख्या गर्ने हो नि त। यसको व्याख्या हामीले तल गर्छौँ, यो त पहिलो च्याप्टर हो होइन, पहिलो अनुच्छेद हो यो। त्यस कारण अब हामीले दोस्रो वाक्य चाहिँ नेपाली सेनाको अलि फरक खालको परिचय दिन्छौँ, त्यो वाक्यका आधारमा हामीले व्याख्या गर्ने हो। ल दोस्रो वाक्यमा के भन्छौँ त हामी भन्दा नेपाली सेनालाई अथवा यसलाई भन्नु भइहाल्यो होइन, यस निकायलाई भनिदिनुहोस्, यस निकायलाई होइन, यस निकाय होइन, सुरुमा यो राज्यले भन्नुभएको थियो सायद गोर्खाली भन्ने शब्द होइन, यस निकायलाई गोर्खाली फौज भने पनि भयो अथवा सेना भने पनि भयो, गोर्खाली फौजका रूपमा संसारले, संसारका, यदि तपाईँ संसारका भनेर मानिसहरू भन्नुभयो भने चिनेका छन् भनेर लेख्नु पर्यो। संसार त एक वचन हुन्छ होइन, फौजका रूपमा संसारले चिनेको छ, ल हेर्नुहोस् चिनेको छ। अब एउटा अर्को वाक्य लेख्नुहोस्, हो कि होइन? नेपाली सेनाको इतिहास चाहिँ होइन अरू अङ्गको अरू निकायहरूको इतिहासभन्दा पुरानो छ क्या, भनेपछि यसको इतिहास पुरानो छ भनेर तेस्रो वाक्य लेख्नुभयो भने किन पुरानो छ? यो पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि द्रव्य शाहदेखि सुरु भएको। द्रव्य शाह लेख्न जान्नु भएन, पृथ्वीनारायण शाह लेख्न जान्नु भएन भने पनि नेपाली सेनाको इतिहास लामो छ, हो कि होइन भन्नुहोस् त? सुरुदेखि नै यस देशको रक्षा गर्दै आएको छ, संसारका अरू देशहरूलाई होइन शक्तिशाली देशहरूले आफ्नो कब्जामा लिए, तर नेपाललाई कुनै पनि देशले कब्जामा लिन सकेको छैन। है, यो कुरा तपाईँले गर्न सक्नुहुन्छ पुरानोको हैसियतले कुरा गर्दा चाहिँ, हो कि भन्नुहोस् त? भनेपछि अर्को कुनै वाक्य सोच्नु भएको छ भने ल सोध्नुहोस्। मैले सोचेको चाहिँ यस सङ्गठनको इतिहास निकै पुरानो छ भनेर लेख्दा ठिक हुन्छ जस्तो माने। तपाईँले के ठान्नुहुन्छ भन्नुहोस् त? यो वाक्य ठिक छ कि अर्को ठिक छ? अलिअलि मनमा यो कुरा खेलाउनु भयो भने, किन तपाईँलाई जाँचमा यो शीर्षक आउने सम्भावना बढी छ नि त। त्यस कारणले तपाईँको मथिङ्गलमा धेरै कुराहरू खेल्छन्। अँ हो, सरले पनि यो वाक्यको विषयमा कुरा गर्नुभएको थियो भन्दा तपाईँले सरर रटे जस्तै लेख्न सक्नुहुन्छ कि रट्नु त पर्दैन, कुरा बुझियो भने सजिलो तरिकाले लेख्ने हो। ल भन्नुहोस् त, यो तेस्रो वाक्यमा के लेख्दा ठिक होला? पहिलो वाक्य हामीले के गर्यौँ त? मुख्य निकाय हो, मुख्य अङ्ग हो भन्यौँ सुरक्षाको लागि। दोस्रोमा चाहिँ के लेख्यौँ त? गोर्खाली भन्ने शब्दलाई हामीले जोड दियौँ। यसलाई गोर्खाली सेना पनि भनिन्छ, गोर्खाली फौज भनिन्छ, संसारले गोर्खाली फौजको रूपमा चिनेको छ हैन। व्याख्या गर्दा त हामी गोर्खाली हौँ भन्नमा गर्व गर्छौँ, किनभने गोर्खाबाट एकीकरण सुरु भएको हो। पृथ्वीनारायण शाहले गोर्खाबाट नेपाल एकीकरण प्रारम्भ गरेका थिए भन्ने कुराहरू त्यसमा व्याख्या गर्न सक्छौँ। कति सकिन्छ त्यति गर्ने हो व्याख्या, हैन, आफ्नो भाषामा, सजिलो भाषामा। मैले बोलेका केही शब्दहरू यहाँहरूलाई अलि अप्ठ्यारो लागेका हुन सक्छन्, तर त्यो आशयलाई लिएर यहाँहरूले सजिलो भाषामा चाहिँ लेख्न सक्नुहुन्छ। ल तेस्रो वाक्यको विषयमा भन्नुहोस् त, ठिक छ कि छैन? मैले भनेको इतिहासको विषयलाई उल्लेख गर्नु ठिक छ कि छैन? ल भन्नुहोस्। मुख्य तीनवटा मात्रै कुरा ल्याउँ हामीले अहिले, हो कि होइन? ल भन्नुहोस् त, उत्तर दिनुहोस् त, ठिक छ कि छैन? सोध्नुहोस् र भन्नुहोस्। लामो इतिहाससित सम्बन्धित विषयवस्तुको वाक्य बनाऊ कि अर्को कुनै बनाऊ? तपाईँले के सोच्नु भएको छ भने बोल्नुहोस्, भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, रमाइलो हुन्छ। ल ठिक छ भने ठिक छ भन्नुहोस्। फेरि दिपकजीले हुन्छ सर त भन्नुभएको छ, ल ठिक छ सर, ओके है त। अब तेस्रो वाक्य के लेख्ने भयो त भन्दा नेपाली अथवा यस सङ्गठनको भने पनि हुन्छ। सङ्गठन भन्न तपाईँलाई गाह्रो हुन्छ कि नेपाली सेनाको इतिहास, यति लेख्दा मजाले सक्नुहुन्छ, हो कि होइन? नेपाली सेनाको इतिहास निकै लामो छ भने पनि हुन्छ, गौरवशाली छ भने पनि हुन्छ, हैन? दुइटै, किनभने लामो छ भन्ने कुरालाई पनि हामी व्याख्या गर्न सक्छौँ, गौरवशाली छ भन्ने कुरालाई पनि हामी व्याख्या गर्न सक्छौँ। किन गौरवशाली छ त हेर्नुहोस् त, संसारका सानातिना देशहरूका कमजोर देशहरूका सेनाहरू हारे ठुला देशहरूको अगाडि, अनि उनीहरूले गौरव गर्ने ठाउँै छैन। पछि मात्रै बल्ल तल्ल उनीहरूले आफ्नो देशलाई स्वतन्त्र गरेका उदाहरणहरू छन्, हो कि होइन भन्नुहोस् त। तर हाम्रा नेपाली फौजले, हाम्रो नेपाली सेनाले त हैन संसारका ठुला ठुला शक्ति राष्ट्रहरूको सेनालाई हराएको छ। गौरवशाली छ कि छैन हाम्रो नेपाली सेना? एउटा त्यो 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 गरेर पनि हामीले व्याख्या गर्नको लागि चौथो वाक्य बनाउँदा पनि हुन्छ त्यसलाई, एउटा इतिहासको कुरा, अर्को गौरवशाली कुरा, अनि त्यही इतिहास लामो छ भन्ने वाक्यलाई नै तल इतिहास लामो पनि छ अनि गौरवशाली पनि छ भनेर त्यसैलाई तल व्याख्या गर्न पनि सक्छौँ। भनेपछि जुनसुकै लेख्दा नेपाली सेनाको इतिहास हैन निकै पुरानो र गौरवशाली दुइटै राखिदिउँ ल, केही फरक परेन हैन, पुरानो र गौरवशाली छ। हेर्नुहोस् त, यी परिचय खण्ड समाप्त भयो। सामान्यतया 3 लाइनको हामीले लेख्यौँ है, यसरी समाप्त भयो परिचय खण्ड। अब यसको व्याख्या गर्ने हो, हेर्नुहोस् त कति मजा छ। प्याराग्राफ चेन्ज गर्ने अनि पहिलो वाक्यलाई एकछिन ध्यान दिने, कति एक दुईवटा लाइन त्यसलाई बढाउन सकिन्छ कि बढाउने, अनि दोस्रो वाक्यलाई एक दुई लाइन दुई तिन लाइनको बनाउन सक्छ कि बनाइदिने। कुनै वाक्यलाई अलि बढी व्याख्या गर्न सकिन्छ, कुनै वाक्यलाई आफ्नो गच्छे शक्ति क्षमता अनुसार ठिक्क व्याख्या गर्दा हुन्छ। यी तीनवटा वाक्यको हामीले व्याख्या गरेर सक्दा लगभग 8-9 लाइन त्यत्तिकै पुग्छ। अनि अन्तिममा त त्यसैको निचोड लेख्ने, हेर्नुहोस् त कति मजा छ है त। अब हेर्नुहोस् है, नेपाली सेना देशको सुरक्षाको मुख्य अङ्ग हो। अब यसको व्याख्या गर्ने, एक दुईवटा लाइनमा यसको व्याख्या गर्छौँ। ल, एउटा कुनै व्याख्याको लागि कुनै एउटा मुख्य अङ्ग हो भन्ने कुरालाई के भनेर हामीले बढाउन सक्छौँ, तपाईँ प्रयास गर्नुहोस् त, केही फरक पर्दैन, सोच्नुहोस्, टाइम ल्याउँ, केही फरक पर्दैन। किनभने परिचय खण्डलाई यसरी ध्यान दिनु पर्दो रहेछ। परिचय खण्डको वाक्यलाई नै हामीले व्याख्यामा बढाउने हो भनेपछि भन्ने कुरा तपाईँलाई संस्कारको रूपमा रह्यो भने यो सैन्यको लागि मात्रै होइन, योभन्दा अगाडिको अरू अरू जातलाई पनि, अङ्ग्रेजीमा पनि यही हो होइन, सायद यहाँहरूले अङ्ग्रेजीमा यत्रो निबन्ध लेख्नु पर्दैन होइन। अनि जुनसुकै भाषामा निबन्ध लेख्ने तरिका सबभन्दा सजिलो तरिका भनेको यो हो। तपाईँले कुनै एउटा वाक्य लेख्नुहुन्छ, प्रयास गर्नुहुन्छ कसैले भने लेख्नुहोस्, नभए म लेखिदिइहाल्छु। ल हेरौँ, 15-20 सेकेन्ड म यसो हेर्छु, पहिलो वाक्यलाई तन्काउन कसरी सकिन्छ तपाईँ विचार गर्नुहोस् त। ल, पहिलो वाक्यलाई मात्रै ध्यान दिने, त्यसपछि बल्ल दोस्रो वाक्यलाई ध्यान दिने, अनि तेस्रो वाक्यलाई ध्यान दिने हो कि निबन्ध लेख्ने भनेको त्यो हो। ल ल्याउनुहोस् त एक दुईवटा कुरा, सोध्नुहोस्। सोद्धा सोद्धा तपाईँ अह मैले त अलि मेसो पाइनँ भन्ने भयो भने अनि मैले लेख्दा चाहिँ बल्ल तपाईँले ए हो त यस्तो रहेछ भन्ने हुन्छ नि त। हो, इतिहासको कुरा ठिक छ, इतिहासको कुरा सुरक्षाको मुख्य अङ्ग भन्ने लाई तन्काउनुहोस् न, ठिक छ। इतिहासको कुरा पनि हामी तन्काउन सक्छौँ नि त। इतिहासको कुरा चाहिँ अलिक पछि, पहिलो वाक्यलाई तन्काउने, पहिलो वाक्यको व्याख्या गर्ने, दोस्रो वाक्यको व्याख्या गर्ने, अनि तेस्रो वाक्यमा इतिहासको र गौरवशाली हो, गौरवको कुरा गर्ने। इतिहास र गौरवको कुरा चाहिँ हामी फेरि तेस्रो वाक्यको व्याख्यामा गर्छौँ। ल, इतिहासको कुरा भन्नाले पहिलो वाक्यको मुख्य अङ्ग हो भन्ने कुरालाई चाहिँ इतिहासको कुरा नल्याउँ, किनभने तेस्रो वाक्यको व्याख्या हो नि त त्यो त। इतिहासको व्याख्या त हामीले गर्ने नै हो। ल अर्को, ल अथवा सेनाको कुरा, त्यही त नि, सेनाको कुरा त हो नि है त। ल अब यहाँ के भन्नुपर्छ भने नि, पहिलो वाक्य भनेको नेपाली सेना यो देशको सबैभन्दा मुख्य सुरक्षा निकाय हो भन्नुको अर्थ चाहिँ खालि नेपालको सेना मात्रै यो देशको मुख्य निकाय होइन कि, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। संसारका जुनसुकै देशमा सुरक्षाको मुख्य निकाय भनेको चाहिँ पुलिसभन्दा बढी सेना हुन्छ, बुझ्नुभयो त। सेनाले त देशको सिमाना रक्षा गर्ने हो नि त। त्यस कारणले सिमाना रक्षा गर्ने, प्राकृतिक होइन, प्राकृतिक तथा दैविक प्रकोपहरूको बेलामा देशका जनताको उद्धार गर्ने भनेपछि मुख्य निकाय भएको भएन ल भन्नुहोस् त, हैन? सीमा सुरक्षा जसले सीमा सुरक्षा गर्छ नि, देशको सीमा सुरक्षा जस्तो ठुलो विषयहरू के छ ल भन्नुहोस् त। देशको अब अलिक गाह्रो हुन्छ तपाईँलाई देशको सार्वभौम सत्ताको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने, हो कि होइन भन्नुहोस् त। अनि पर आक्रमणहरूबाट जोगाउने र देशमा सञ्चालन भएका विभिन्न विद्रोहहरूलाई दबाउने, विद्रोहहरूलाई मिलाएर अगाडि लाने, हैन? ती सम्पूर्ण जिम्मा चाहिँ सर्वप्रथम नेपाली सेनाको हुन्छ। नेपालमा मात्रै होइन, फेरि जुनसुकै देशका सेनाको हुन्छ के। भारतको सेना हो भने भारतको सेनाले के गर्छ त? त्यो देशको सुरक्षा, के अरे सिमानाको सुरक्षा गर्छ, हेर्नुहोस् त। अनि फेरि होइन अमेरिकाको सेना हो भने अमेरिकाको सेनाले के गर्छ त? त्यो देशको सिमानाको सुरक्षा गर्छ। त्यस कारणले जुनसुकै देशका हैन सेनाहरूको मुख्य कर्तव्य भनेको के हो त? देशको सिमानाको सुरक्षा गर्नु हो। फेरि तपाईँले सैन्यको जाँच दिइरहनु भएको छ भनेपछि ए यो परीक्षार्थीलाई चाहिँ देशको सुरक्षा गर्ने काम, हैन, सिमानाको सुरक्षा गर्ने काम, देशलाई स्वतन्त्र राख्ने काम, हैन, देशमा शान्ति सुरक्षा कायम गर्ने काम, जनतालाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने काम चाहिँ नेपाली सेनाको रहेछ भन्ने कुरा चाहिँ यसलाई थाहा रहेछ भन्ने बुझाउनु पनि पर्यो नि त, हैन? भनेपछि कुरा बुझ्नुभयो कि ल हो सर भन्नुभएको छ। ल हो, अब आयो नि कुरा, नेपाली सेना बल्ल लेख्नु भएको छ। कसले लेख्नु भएको छ त? जनकजीले। नेपाली सेना नेपालको स्वाधीनता र हैन अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता हो को सुरक्षा गर्ने मुख्य अङ्ग हो भन्दा पनि हुन्छ सर। हो, त्यही त भन्दैछु नि, त्यही हो। यसलाई बढाउँदा त त्यही लेख्ने त हो नि। जनकजीले एकदम ठ्याक्कै त्यही लेख्नु भएको छ है, त्यही तरिकाले जाने होइन। अब हामीले संसार भनेर सुरु गर्न पनि सक्छौँ कि संसारका जुनसुकै देशहरूको सुरक्षाको मुख्य अङ्ग सेना नै हुन्छ भनेर लेखियो भने अझ मजा भयो। अनि त्यसपछि फेरि अझ त्यसलाई तन्काउन सकियो नि त। अनि त्यसपछि अझ होइन कापी जाँच्नेले के बुझ्छ त, परीक्षकजीले के बुझ्नुहुन्छ त भन्दा ओहो सेना भनेको चाहिँ संसारको जुनसुकै देशको लागि त्यस देशको सेना चाहिँ मुख्य हो भन्ने कुरा पनि थाहा रहेछ भन्ने हुन्छ। अनि हामीले लेख्नलाई त गाह्रो छैन नि, हो कि भन्नुहोस् त। त्यो पहिलो वाक्यलाई तन्काएको हो नि त यो। त्यसरी जाने। ल जनकजीले लेखेकै लेख्दा पनि भयो हैन। यस्तै संसारका हेर्नुहोस् त मजाले संसारबाट लेखिदिउँ न। हामी धेरै लेख्नु त छैन, ठिक्कै लेख्नु छ, तर ठिक्क लेख्दा महत्त्वपूर्ण कुरा र सजिला कुराहरू हामीले सम्झन सक्ने कुरा है। संसारका हेर्नुहोस् त जुनसुकै देशमा त्यस देशका हैन, त्यस देशका सेनाको भूमिकालाई हैन महत्त्वपूर्ण मानिन्छ। अब यसलाई अलिकति तन्काइदिनुहोस् हैन, किन मानिन्छ त? न यसले सीमाको सुरक्षा गर्छ हैन, राष्ट्रलाई स्वतन्त्र र स्वाधीन बनाउनलाई सहयोग गर्छ भनेको हैन। हैन अब नेपालमा पनि भनेर जोडौँ अब हैन, संसारका जुनसुकै देशमा त्यस देशका सेनाको भूमिकालाई महत्त्वपूर्ण मानिन्छ। नेपालमा पनि भनौँ न हैन, नेपालमा पनि हैन, नेपाली सजिलो तरिकाले नेपाली सेनाको भूमिकालाई, त्यही भूमिका शब्द हेर्नु न कति मजाले भूमिकालाई हैन विशेष मानिएको छ, विशेष मानिएको छ हैन। अब नेपाली सेनाले के के गरेको थियो त भन्दा नेपाली सेनाले हैन, नेपाली सेनाको नेपाली अथवा यस सेनाले भनेको नि भयो हैन, यस सेनाको कर्तव्य हेर्नुहोस् त, कर्तव्य भनेको यस सेनाको कर्तव्य भनेको के हो त? यस सेनाको कर्तव्य भनेको देशको, हेर्नुहोस् अगाडि जाउँ, हेर्नुहोस्, देशको सिमानाको रक्षा गर्नु र देशमा हैन शान्ति सुरक्षा कायम गर्नु, अशान्ति हुन नदिनु, शान्ति तथा सुरक्षाको वातावरण बनाई राख्नु। यो वाक्य चाहिँ हैन कोही प्रहरीसित सम्बन्धित हैन मित्रहरू पनि हुनुहुन्छ भने यो चाहिँ सिमानाको रक्षा भन्ने शब्दलाई चाहिँ हैन त्यति महत्त्व छैन, के अरे नलेख्दा पनि हुन्छ प्रहरीहरूको निबन्धमा हैन, तर देशमा शान्ति तथा सुरक्षाको वातावरण बनाइराख्नु हो भन्ने कुरा चाहिँ प्रहरीको कर्तव्य पनि हो हैन, सशस्त्रको कर्तव्य पनि हो, नेपाली सेनाको पनि, सबै सेना सबै सुरक्षाकर्मीको कर्तव्य हो। यो चाहिँ सबैले गाँसेर लेख्नु मिल्यो। हेर्नुहोस्, संसारका जुनसुकै देशमा त्यस देशका सेनाको भूमिकालाई महत्त्वपूर्ण मानिन्छ। नेपालमा पनि नेपाली सेनाको भूमिका विशेष मानिएको छ। नेपाली सेनाको कर्तव्य भनेको देशको सिमानाको रक्षा गर्नु र देशमा शान्ति तथा सुरक्षाको वातावरण बनाइराख्नु हो। यतिको लेख्न सकिन्छ कि सकिन्न भन्नुहोस् त, पहिलो वाक्यमा हो कि भन्नुहोस् त। ल, अनि अर्को पनि अझै एउटा थप्न पनि सक्नुहुन्छ, किनभने नेपाली सेना अथवा जुनसुकै देशको सेना भनेको सेनालाई चाहिँ हैन पहिलो नागरिक मानिन्छ कि त्यस देशको हैन पहिलो नागरिक हो त्यो, किन उसले त त्यस देशको सिमानाको सुरक्षा गर्ने हो नि त, नम्बर 1 सिटिजन भन्ने मानिन्छ कि हैन। सेना नै हैन, सेना सधैँ देशको हैन पहिलो नागरिक मानिन्छ। किनभने भनिदिनुहोस् यहाँ, किनभने हैन, किनभने हैन शत्रुले आक्रमण गर्दा हैन सर्वप्रथम सेनाले नै हैन त्यस आक्रमणको प्रतिकार गरेको हुन्छ, त्यस आक्रमणको विरोध भने पनि भयो, प्रतिकार भने पनि भयो हैन। शत्रुसित लड्ने काम नै सबैभन्दा पहिलो काम कसको त भन्दा सेनाको हो कि हैन, आक्रमणको प्रतिकार गर्दछ। विभिन्न तरिकाले लेख्न सकिन्छ निबन्ध, तर मैले चाहिँ तपाईँलाई यस तरिकाले लग्यो हो कि भन्नुहोस् त। यो कुरा लगभग सबैलाई थाहा भएकै हुन्छ हैन, अनि मजाले सोध्दै लेख्दै गर्नु पाइयो। अब हेर्नु, अब यो पहिलो वाक्यको लागि हामीले 1 2 3 4 5 6 वटा वाक्यको लेखिसकिन्छ। हेर्नुहोस् त, मैले 9 वाक्य भनेको त त्यसै लामो भइसक्यो। अब दोस्रो वाक्यको व्याख्या गर्दा गर्दै अब निबन्ध बढी भइसक्न सक्छ, अनि तेस्रो वाक्यको व्याख्या नगरे पनि फरक परेन। कति सकिन्छ परिचय खण्डमा भएको वाक्यको एउटै वाक्यको व्याख्या गर्दा गर्दै व्याख्या खण्ड निकै लामो भयो भने पनि पुग्यो, भयो निबन्ध, अनि निष्कर्ष लेख्ने हो। अनि दोस्रो वाक्यमा दोस्रो वाक्यको व्याख्या गर्दा गर्दै पुग्यो भने पनि भयो निबन्ध, तेस्रो वाक्यको व्याख्या गर्दा गर्दै धेरै लामो भयो भने पनि पुग्यो निबन्ध। तिनैवटा वाक्यको गर्न सके राम्रो, नभए हेर्नुहोस् त तपाईँलाई सजिलो उपाय के, सर तेस्रो वाक्य छुट्यो नि बर्बाद हुन्छ कि भन्ने चिन्ता मान्नु परेन। पहिलो वाक्यको मात्रै व्याख्या गर्दा गर्दै दोस्रो र तेस्रो वाक्यको व्याख्या गर्न पाइएन भने पनि फरक परेन। किन? दोस्रो र तेस्रो वाक्य परिचय खण्डमा त हामीले भनिसकेकै छौँ नि हैन। हामीलाई इच्छा, हामीलाई लाग्यो इच्छा के अरे लाग्यो पहिलो वाक्य हामीले बढी व्याख्या गऱ्यौँ, नम्बर आउँदैन कि भन्ने टेन्सन लिनु परेन। तपाईँले धेरै लेख्न सक्नुहुन्न कि एउटा वाक्यकोमा आधारित रहेर, त्यस कारण अर्को वाक्यमा जानुपर्छ कि अझ तन्काउनलाई, फेरि अर्को वाक्यमा जानुपर्छ कि तन्काउनलाई भन्ने कुरा न हो। मोटामोटी तिनवटै वाक्यको तपाईँले आशय लेख्न सके राम्रो, नभए कहिलेकाहीँ लेख्दा लेख्दै पहिलो वाक्यमै व्याख्याखण्ड निकै लामो भयो भने पनि निबन्धको व्याख्याखण्डको हैन पूर्णता भयो। यसरी हेर्नुभयो भने कति सजिलो। अब हेर्नुहोस् दोस्रो वाक्यमा जाउँ है त, ए सजिलो। अब यस निकायलाई गोर्खाली फौजका रूपमा पनि संसारले चिनेको छ हैन, गोर्खाली भन्दा हामी गर्व गर्छौँ भनेर व्याख्या गर्न सकियो हैन। ए अब हेर्नुहोस्, प्रतिकार गर्दछ हैन। अब यो सेना भन्नुहोस्, यो सेना हैन संसारमा गोर्खालीका रूपमा, दोस्रो वाक्य व्याख्या गर्दैछौँ हामी, प्रसिद्ध छ, प्रसिद्ध छ हैन। अझै यहाँ पहिलो र दोस्रो विश्वयुद्धको विषयमा पनि लेख्न सक्नुहुन्छ भने पनि ठिक छ हैन। पहिलो र दोस्रो हैन विश्वयुद्धमा नेपाली सेनाले देखाएको वीरताबाट हैन संसारका सबै लडाकुहरू अथवा सबै देशहरू, सबै लडाकुहरू प्रभावित गर्नुहोस्। सामान्य कुरा लेख्दा लेख्दै पनि यति लामो भइरहेछ है यो निबन्ध। प्रभावित भएका थिए हैन। यहाँ जोड्न सकिने कुरा के छ त भने नेपाली सेनाले देखाएको बहादुरीकै कारण अर्थात् गोर्खालीले देखाएको बहादुरीकै कारण बेलायतले पनि नेपाली सेनालाई आफ्नो सेनाको एउटा अङ्ग बनायो। हेर्नुहोस् त, बेलायतमा ब्रिटिस आर्मीको रूपमा नेपालीहरू जान्छन् जाँदैनन्, अनि इन्डियन आर्मीमा पनि जान्छन्, एकातिर त्यो छ। त्यो वर्णन गर्न सकियो भने कति सकिन्छ होइन। त्यसै गरी शान्ति सेनाको रूपमा संसारले, संयुक्त राष्ट्र सङ्घले हाम्रो नेपाली सेनालाई किन पत्याएको छ त भन्दा इतिहासदेखि नै, प्रारम्भदेखि नै हैन गोर्खालीको रूपमा यस सेनाले ठुलो वीरता देखाउँदै आएको छ, थियो। त्यस कारणले संयुक्त राष्ट्र सङ्घले शान्ति सेनाको हैसियतले अरू देशका सेनाहरूलाई भन्दा नेपाली सेनालाई अझ बढी पत्याउँछ। आइपरेको बेलामा यिनीहरूले कुनै पनि मुलाइजा नराखिकन आफ्नो ज्यान समेत फाल्न हैन तयार हुन्छन्। यिनीहरू चाहिँ वीरताको हिसाबले यति अगाडि छन् कि यिनीहरूले चाहिँ आफ्नो अस्तित्व रक्षाको निम्ति हैन ज्यानको, शरीरको आहुति दिन, आफ्नै बलिदानी दिन पनि यिनीहरू सधैँ तत्पर हुन्छन्। त्यस कारणले यी सेनाहरू अर्थात् नेपाली सेनाहरू चाहिँ संसारका अरू सेनाहरूभन्दा वीर हुन्छन् हैन, निडर हुन्छन् अनि शक्तिशाली हुन्छन्, सुरा हुन्छन् भन्ने कुरा चाहिँ छ। भनेपछि हेर्नुहोस्, यो संसार गोर्खालीका रूपमा, यो संसारमा है, संसार भएछ, यो संसारमा भनौँ छुटेछ, यो संसारमा गोर्खालीका रूपमा प्रसिद्ध छ यो सेना भनेको है। पहिलो र दोस्रो विश्वयुद्धमा नेपाली सेनाले देखाएको वीरताबाट संसारका सबै लडाकुहरू प्रभावित भएका थिए हैन। यसैको फलस्वरूप, यसैले भनेको तपाईँलाई फलस्वरूप लेख्न गाह्रो होला, यसैले हैन बेलायत भनेको ब्रिटेन है, बेलायतले पनि नेपाली सेनालाई आफ्नो हैन सेनाको एउटा अङ्ग बनाएको हो। यसै कारणले त हो नि हैन, वीरता देखाएको कारणले नै पहिलो र दोस्रो विश्वयुद्धमा नेपाली सेनाले ठुलो वीरता देखाए, त्यस कारणले नै बेलायत प्रभावित भयो हैन। फोकल्यान्डको युद्धमा 600 जना नेपालीहरूले चाहिँ 6000 जना हैन अन्य देशका सेनाहरूलाई 600 जनाले खुकुरीको युद्धमा हराएका थिए। भनेपछि नेपाली सेना भनेको चान्चुने सेना होइन, हामीले हाम्रो सेना हामी नेपाली भएर मात्रै वर्णन गरिरहेका छौँ भन्ने कुरै होइन, शत्रुले समेत वर्णन गरेको सेना हो नेपाली सेना भनेको। हेर्नुहोस् त, शत्रु पनि प्रभावित भएको छ नेपाली सेनासित होइन।
खलङ्गा किल्लामा बलभद्र कुँवरले गरेको लडाइँ तेस्रो चोटिमा आक्रमण गरेर बल्ल बल्ल पानी थुनेर हैन, किल्लामा पानी आउने ठाउँ थुनेर मात्रै जितेका हुन् ब्रिटिस सेनाहरूले, नभए जित्न सक्ने अवस्था नै थिएन। भनेपछि अनि उनीहरूले चाहिँ वर्णन गरेका छन् नेपाली सेनाको, यस्तो सेना हामीले संसारमा कहीँ देखेका छैनौँ भन्ने तरिकाले उनीहरूले वर्णन गरेका छन् हैन। यस्तो अब हेर्नुहोस् है, लामो हुन लागिसक्यो हेर्नुहोस् त तपाईँको निबन्ध। अब हामीले तेस्रो वाक्यको कुरा गरिहालौँ, नेपाली सेनाको इतिहास निकै पुरानो र गौरवशाली छ भन्ने कुरालाई जोडिहालौँ। अब किन यो दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध हैन, त्यसपछि विक्रम सम्वत 1971 र 72 को लडाइँ हैन, पश्चिमको लडाइँ, खलङ्गा किल्लाको लडाइँ हैन, अनि नेपाल चीन युद्ध, के अरे तिब्बत युद्ध, त्यति बेलाको ती धेरै कुराहरू छन्। त्यतातिर गएर साध्य भएन गोर्खालीको रूपमा। अब चाहिँ के गर्ने त, यो गौरवशाली सेना हो भन्ने अर्थमा कुन रूपमा जोड्नु पर्यो त भन्दा नेपाल एकीकरणमा नेपाली सेनाको विशेष भूमिका रहेको छ। पृथ्वीनारायण शाहले प्रारम्भ गरेको नेपाल एकीकरणको अभियानमा नेपाली सेनाको भूमिका महत्त्वपूर्ण रहेको थियो, विशेष रहेको थियो भन्दा चाहिँ तपाईँले नेपाली सेनालाई खास चिने जस्तो हुन्छ। किन लामो इतिहास छ भन्ने अर्थमा तपाईँले पृथ्वीनारायण शाहलाई जोड्नुभयो भनेदेखि हैन, त्यसले चाहिँ के बुझ्छ, के बुझिन्छ त भन्दा पाठकले अथवा लेख्ने परीक्षकले चाहिँ के अरे विद्यार्थी चाहिँ नेपाली सेनाको इतिहास पनि जान्ने खालको छ, बुझ्ने खालको हैन विद्यार्थी रहेछ, यसले अध्ययन गरेको रहेछ भन्ने कुरा परीक्षकलाई प्रभाव पर्छ। त्यस कारणले अब यस सेनाले हैन, नेपाली सेनाले हैन, यस सेनाले हैन नेपाल एकीकरण, यस सेनाले नेपाल एकीकरणको अभियानमा, अब पृथ्वीनारायण शाह लेख्न जान्नु भएन भने छोडिदिनुहोस्, नभए लेख्नुहोस्, अभियानमा हैन निकै ठुलो योगदान पुर्याएको छ मात्रै भन्दा पनि भयो। अभियानमा सक्नुभयो भने पृथ्वीनारायण गोर्खाका राजा भनेर लेख्न सकिन्छ हैन। अभियानमा पृथ्वीनारायण शाहलाई हैन विशेष हैन सहयोग पुर्याएको गौरवशाली, त्यसभन्दा पछाडि पनि लड्दै आएको छ हैन, पुर्याएको गौरवशाली इतिहास हैन, सबैको सामु, हामी सबै नेपालीको सामु इतिहास, हामी सबै नेपालीका सामु छर्लङ्ग छँदैछ भन्ने के हैन, छँदैछ। अब एक दुईजना हैन सेनाहरूको नाम हैन, चर्चित इतिहासमा चर्चित सेनाहरू कालु पाण्डे, वीर बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा जस्तो नाम, अभिमान सिंह बस्नेत जस्ताको नाम लेख्न पनि सक्छौँ, छर्लङ्ग छँदैछ हैन। अनि पृथ्वीनारायण पछि भने पृथ्वीनारायणले प्रारम्भ गरेको सजिलो एकीकरणको अभियानलाई उनको भनेको पृथ्वीनारायण शाहको उनको सेकपछि मृत्युपछि पनि हैन नेपाली सेनाले नै अगाडि बढाएको हो हैन, बढायो। आजको विशाल नेपालको रचना गर्नुमा नेपाली सेनाकै विशेष भूमिका रहेको छ। ल हेर्नुहोस् हैन। अनि हामी नेपालीहरू, समस्त नेपालीहरू भन्नु मिल्यो, हामी नेपालीहरू हैन स्वतन्त्र र स्वतन्त्र भएर बाँच्न, सार्वभौम लेख्न सकिन्छ कि सकिन्न? स्वतन्त्र र सार्वभौम। अलिक छिटो गरौँ भने अलिक छिटो लेख्दैछु म, यो निबन्ध अहिले सकौँ हैन, बुझिहाल्नु भएको छ यहाँहरूले। सार्वभौम भई हैन सब बाँच्न पाइरहेका छौँ, किनभने नेपाली सेनाले नेपाललाई गुलाम हुनुबाट बचाएको हो। नेपाली सेनाले नै भन्ने हो, नेपाली सेनाले। अब यति भएपछि व्याख्या खण्ड मैले अलिकति धेरै लेखेँ हैन, अलिकति धेरै लेखेँ। अब निष्कर्षमा जाउँ है, हुनुबाट बचाएको निष्कर्षमा तपाईँले एक दुईवटा यसैका मुख्य मुख्य वाक्यहरूलाई राख्न पनि सक्नुहुन्छ र अनि निष्कर्ष लेख्न सक्नुहुन्छ है। नेपाली सेना नेपालको गौरव हो हैन, आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थ वा हितभन्दा देशको स्वार्थ वा हितलाई महत्त्व दिने नेपाली सेनाको विशेषता रही आएको छ। महत्त्व दिने नेपाली सेनाको महत्त्व दिनु भनेर लेख्न सकिन्छ। महत्त्व दिनु नेपाली सेनाको विशेषता रही आएको छ। मूलत अथवा खास गरी सके है मैले, मूलतः हैन नेपाली सेना देश देश र मूलतः लेख्न चाहनु भने खास गरी भन्न सकिन्छ। खास गरी नेपाली सेना देश र नेपाली सेना देश र नेपाली जनताको धुकधुकी, धुकधुकी हैन, मुटुको ढुकढुकी हो, धुकधुकी धुकधुकी हो, ढुकढुकी भन्न पनि सकिन्छ, धुकधुकी हो। नेपाली सेना नेपाली जनताको ढुकढुकी भन्न, ढुकढुकी लेखौँ, धुकधुकी लेख्न भन्दा यसको अलि अर्को पनि अर्थ लाग्न सक्छ हैन। मुटुको ढुकढुकी, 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 मुटुको धड्कन हो, मुटुको धुकधुकी हो हैन, विशेष अङ्ग हो भन्न सक्यो। ल बुझ्नुभयो कि नै? ल भन्नुहोस्, निबन्ध कसरी लेखिँदो रहेछ भन्ने मैले त अझै निष्कर्षमा अलिक फरक तरिकाले ताने, तर त्यही व्याख्या खण्डकै हैन निचोडलाई तपाईँले त्यही व्याख्या खण्डकै एक दुईवटा मुख्य मुख्य वाक्यहरूलाई नै आफ्नो तरिकाले घुमाएर निष्कर्षमा पनि राख्न सकिन्छ। ल बुझ्नुभयो कि नै? ल भन्नुहोस्, नेपाली सेनासित सम्बन्धित अब निबन्ध लेख्न सक्नुहुन्छ कि नै? ल भन्नुहोस् त, ल भन्नुहोस् यसलाई है त, उत्तर दिनुहोस्। बुझियो सर, भोलि पनि अलिअलि बुझाउनु ल ल भन्नुभएको छ। सकिन्छ सर, सकिन्छ। जितेन्द्रजीले, निराजनजीले, ल देवेन्द्रजीले, ल हेर्नुहोस् है, यत्रो यति बेर लेखेको पनि सानो अक्षर बनायो भने यतिमा यो हटाइहाल्छ। ल हेर्नुहोस् है, ल यहाँनिरसम्म आइयो हामी, ल नेपाली सेना यहाँनिरसम्म, ल यतिमा यो हटायो। ल हेर्नुहोस् है, अलि मसिनो भएको छ, तर तपाईँले यति लामो लेख्नु पर्दैन, यति लामोले अलिक बढी लेखेँ के हुन्छ भने थोरै लेखियो भने थोरैबाट अझ थोरै सम्झिनुहुन्छ तपाईँले। मैले अलिकति बढी लेखिदिएँ भने त्यो धेरैबाट तपाईँले सम्झिँदा स्वतः थोरै भएर आउँछ। त्यस कारणले होइन, नदीमा पानी धेरै हुन्छ, पोखरीमा पानी धेरै हुन्छ, हामीलाई कति चाहिन्छ त्यो उगाएर हामीले पिउने हो, घरमा ल्याउने हो, गाग्रो भरेर ल्याउने हो। त्यस कारणले शिक्षकले पढाउँदा अलि बढी पढाइयो भने होइन, विद्यार्थीले चाहिँ ए यो कुरा बुझेँ भनेर सम्झिँदा चाहिँ कुनै कुनै कुराहरू त्यसमा हटेका हुन्छन्, कुनै कुनै कुराहरू बिर्सिएका हुन्छन्, सम्झेका कुराले मात्रै काम दिने हुन्छ। त्यस कारणले अलि बढी पढाउनु जरुरी छ भनेर मैले लेखेँ। र यस्तो सजिलो छ है निबन्ध भनेको। मुख्यतया परिचय खण्डलाई यहाँहरूले ध्यान दिने, परिचय खण्डको व्याख्या गर्ने। हेर्नुहोस् त, व्याख्या गर्दा गर्दै दोस्रो वाक्यको राम्ररी व्याख्या गर्न पनि भ्याइएन, तेस्रो वाक्यको व्याख्या गर्न पनि भ्याइएन, निबन्ध त्यसै लामो भइहाल्यो, जानिन्न कि भन्नै परेन है त। अनि नेपाल प्रहरीको बारेमा बताउनु भयो भने हामीले पनि केही जान्नु हुन्छ, हुन्छ, त्यो पनि गरौँला हामी, चिन्तै नगर्नुहोस् है, चिन्तै नगर्नुहोस्। एकदम एकचोटि यो नेपाल प्रहरीको विषयमा कतिजनाले एडमिसन गर्नुभयो, के भयो, कहिलेदेखि हाम्रो फेरि क्लास हुन्छ सर भन्ने तरिकाले चाहिँ यहाँहरूले यो नम्बरमा है 98 11 332 116मा फोन गर्नु होला है, त्यसमा फोन गर्नु होला, डिटेल यहाँहरूले पाउनुहुनेछ। ल त, ल शुभरात्रि है, कोही निराश नहुनु होला। नेपाल प्रहरीको पनि क्लास हुन्छ, मजाले एक एक च्याप्टर एक एक शीर्षकमा रहेर हामी चर्चा गर्छौँ। ल धन्यवाद, शुभरात्रि।